कांग्रेस सभापति शेरबहादुर देउवाबाट आफू अपमानित भएको कृष्णप्रसाद सिटौलाले आरोप लगाउनु भएको छ। पार्टीभित्र विभाग गठनमा समेत भागबण्डा हुने गरेको उल्लेख गर्दै त्यसमा पनि आफूलाई अपमान गर्ने काम भएको भन्दै कांग्रेस नेता सिटौलाले सभापतिलाई आरोप लगाउनु भएको हो। नेता सिटौलाले इमान्दार युवा नेता कार्यकर्तालाई पार्टी नेतृत्वले सधैं किनारामा पुर्याउने गरेकोमा गुनासो समेत गर्नुभयो। नेता सिटौलाको आरोप मिश्रित अभिव्यक्ति आजको बाइट अफ the डेमा।
योग्यता र क्षमताको आधारमा जिम्मेदारी होइन, मेरो पकेटको मानिसको आधारमा हो र होइन भन्ने आधारमा जिम्मेदारी बाँड्न दिन्छ भने पार्टीको एकता कसरी हुन्छ? पार्टीमा धेरै युवा पङ्क्ति माथि बढिसकेको छ जसले हामीभन्दा धेरै काम गर्न सक्छ, मेरो विश्वास हो। धेरै युवाहरू छन् जो हामीभन्दा इमान्दार छन्, हामीभन्दा क्षमतावान छन्। आज ज्येष्ठताको नाममा सबै युवाहरूलाई किनारा लगाइदिने हो।